हाई एभ्रिवान, आज म बनाउँदैछु आलु र कांक्राको अचार। यो अचार बनाउन एकदमै सजिलो छ। हरेक नेपालीहरूको घरमा बन्ने अचार हो यो, हैन, फेभरेट अचार भनौँ। यसमा थोरै कांक्रा काटेर मैले राखेँ। यसको मैले सानसानो साइज गराएको छु। यसरी दुईटालाई यसरी मिक्स गर्ने र यसपछि म राख्दैछु यसमा नुन स्वाद अनुसार। त्यसपछि यसमा म थोरै जिरा र धनियाँको धुलो मसला हो यो। अनि त्यसपछि थोरै स्वादको लागि टिमुरको छोप। अब यसमा म राख्दैछु तिलको धुलो, भुटेको तिलको धुलो हो, तिलको छोप। मलाई चाहिँ तिलको छोप एकदमै मनपर्छ। यसरी यसलाई मिक्स गर्ने, राम्रोसँग मोल्नुपर्छ। म चाहिँ धेरै हात लगाउँदैन, मेरो हात चाहिँ अलि अचारहरू मोल्ने बेलामा अलि पोल्ने भएको हुनाले म त्यस्तो अचारहरू चाहिँ हातले एकदमै मोल्दैन। यसरी मैले सानो चम्चाले चाहिँ मोलेँ। त्यसपछि यसमा म राख्दैछु थोरै हरियो खुर्सानी, जति तपाईहरुलाई जति खान मन लाग्छ पिरो त्यति नै राख्ने। अब यसलाई झान्नुपर्छ। झान्नको लागि मैले लिँदैछु थोरै तोरीको तेल। अब यसमा म राख्दैछु थोरै जिरा अनि थोरै खुर्सानी, एउटा सुकेको खुर्सानी राख्दैछु, धेरै त म राख्दिनँ। थोरै मेथी पनि राखेँ। अब यसलाई चाहिँ म ग्यासमा चढाउँछु। यसरी कालो हुने गरी डढाउने एकछिन। त्यसपछि चाहिँ अब यसमा म बेसार राख्दैछु। यसरी बेसार राखेर अब अचारमा झान्नुपर्छ। अब यसलाई राम्रोसँग मोल्नुपर्छ। हातले मोल्ने भए पनि मोल्न सक्नुहुन्छ एकदमै मिची मिची, तर म हात चाहिँ मेरो पोल्ने भएको हुनाले चाहिँ म हात त्यति लगाउँदिनँ। यसमा मैले अब राखेँ दुईटा त्यस्तो कागती राखेको हो मैले। अब यसलाई राम्रोसँग मोल्ने। हाम्रो अचार चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ राम्रोसँग मोल्नुपर्छ। यसरी बनाएको अचार एकदमै मिठो पनि हुन्छ, मलाई चाहिँ एकदमै मनपर्छ, सजिलो पनि। अनि यो चाहिँ मैले आज खानासँग सर्भ गर्नको लागि बनाएको हो। यसरी अचार रेडी भइसक्यो। अब म चाहिँ यसलाई सानो कचौरामा राख्दैछु। यसरी चाहिँ अचार रेडी भएर अब मैले खानासँग सर्भ गरेँ। एकदमै मिठो हुन्छ यस्तो अचार, मलाई चाहिँ एकदमै मनपर्छ, एकदमै मिठो पनि भएको थियो। Ready for lunch.